nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। सोमबार प्रकाशित दैनिक पत्रिकाहरूले संविधान संशोधन नभई निर्वाचन हुन नसक्ने निर्वाचन आयोगको स्पष्टोक्ति, समायोजन अन्यलताले लडाकुमा निराशा बढ्यो, +2 सम्मका विद्यार्थीलाई मोटरसाइकल प्रतिबन्ध लगाउने शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। संविधान संशोधन बिना चुनाव हुन्न शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, निर्वाचन आयोगले अन्तरिम संविधान र अन्य नियममा आवश्यक संशोधन नभए मंसिर 7 गते संविधान सभा निर्वाचन गराउन सम्भव नहुने जानकारी राष्ट्रपति डाक्टर रामवरण यादवलाई गराएको छ। कायम मुकायम प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती नेतृत्वको आयोगको टोलीले आइतबार शीतल निवासमा पुगी निर्वाचनका लागि संविधान संशोधन पहिलो शर्त भएको जानकारी राष्ट्रपति डाक्टर यादवलाई गराएको हो। सरकारले आगामी मंसिर 7 गतेका लागि संविधान सभाको निर्वाचन तय गरेको छ। सोही पत्रिकाले एमाले केन्द्रीय समिति बैठक 10 जना जनजाति सदस्यद्वारा बहिष्कार, जातीय कुरा गर्नेलाई खबरदारी गर्ने जिल्ला स्तरीय एमाले जनजाति नेताहरूको भनाई र संविधानमा असफल सभासद विदेश घुम्न सफल शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अन्यलले लडाकु निराश शीर्षकको समाचारमा नागरिक लेख्छ, समायोजन अवरुद्ध हुँदा दोस्रो वर्गीकरणबाट छानिएका 3100 लडाकु शिविरमै अलपत्र छन्। संविधान सभा विघटनसँगै उनीहरूको भविष्य अन्यलपूर्ण बनेको छ। अधिकांश लडाकु घर बिदामा गएकाले शिविर सुनसान देखिन्छन्। उनीहरू सरकार र पार्टीले व्यवस्था गरेर सम्पर्क समेत नगरेकाले निराश र अन्यलग्रस्त बनेको बताउँछन्। जेठ 14मा संविधान आउने र लगत्तै समायोजन भएर राष्ट्रिय सेनामा जाने दिन कुरिरहेका उनीहरू शिविरमा आफ्नो जीवन कैदीको जस्तो भएको बताउँछन्। सेनाको अनुमति बिना उनीहरू बाहिर निस्कन समेत पाउँदैनन्। +2 सम्मका विद्यार्थीलाई मोटरसाइकल प्रतिबन्ध शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, उच्च मावि तहमा अध्ययनरत विद्यार्थीको लापरवाहीका कारण सवारी दुर्घटना बढेको भन्दै उनीहरूलाई मोटरसाइकल चलाउन प्रतिबन्ध लगाउने भएको छ। दुर्घटना घटाउने उद्देश्यले स्कुल क्याम्पसका सञ्चालक सहित सरोकारवाला र ट्राफिक प्रहरीबीच आइतबार उच्च मावि तहसम्मका विद्यार्थीलाई मोटरसाइकल चलाउन प्रतिबन्ध लगाउने सहमति भएको हो। राजधानीमा हुने अधिकांश मोटरसाइकल दुर्घटनामा 18 वर्षभन्दा कम उमेरका युवा युवती पर्ने भएकाले प्रतिबन्ध लगाउने प्रावधान लागू गर्न लागि हो। राजधानीका सबै स्कुल र कलेजमा यो नियम लागू गरिने भएको छ, तर यो नियम विद्यालय र कलेज आउन जानका लागि मात्र लागू हुने भएको छ। उच्च मावि तहसम्मका विद्यार्थीलाई मोटरसाइकलमा प्रतिबन्ध लगाउने नियम आगामी शैक्षिक सत्रबाट लागू गरिनेछ। केही समय प्रचार प्रसार गरिने र नियम लागू गर्ने तयारी प्रहरी र विद्यालय सञ्चालकहरूको रहेको छ। सोही पत्रिकाले यसरी भयो 6 बाल बालिका र 1 गर्भवती महिलाको हत्या, भिन्न विचार स्वीकार्न एमाले सदस्यको सुझाव शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। संविधान सभा बिउजाउन कांग्रेसमा हस्ताक्षर 62 जनाले गरिसके शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, संवैधानिक र कानूनी अडचनका कारण निर्वाचन हुन नसक्ने निष्कर्ष निकाल्दै कांग्रेसका 62 सभासदहरू हस्ताक्षर सहित संविधान सभा बिउजाउने अभियानमा जुटेका छन्। छोटो अवधिका लागि संविधान सभा बिउजाएर संविधान जारी गर्नुपर्ने उनीहरूको जोड छ। उनीहरूले आफ्नो पक्षमा समर्थन जुटाउन पार्टीका शीर्ष नेताहरू र कानून व्यवसायीहरूसँग पनि लबी थालेका छन्। पार्टी निकायमा यसबारे औपचारिक छलफल सुरु भएको छैन। सभासदहरूको हस्ताक्षरप्रति नेताहरूको मौन समर्थन दिएका छन्। असन्तुष्टलाई समेट्न एमालेमा दबाव अर्को समाचारमा सोही पत्रिका लेख्छ, एमालेमा जनजाति नेताहरूले उठाएका मुद्दा समाधान गरी पार्टी मजबुत बनाएर लैजान नेतृत्वमाथि तीव्र दबाव बढेको छ। केन्द्रीय समितिको बैठकमा नेताहरूले तत्काल उनीहरूले उठाएका मुद्दालाई ध्यान दिई पार्टी एकढिक्का हुने वातावरण बनाउन नेतृत्वसँग माग गरेका छन्। जनजातिका प्रमुख नेताहरूले स्थायी समिति, पोलिट ब्युरो हुँदै आइतबारको केन्द्रीय समितिको बैठक समेत बहिष्कार गरेपछि एमालेमा असन्तुष्टलाई समेटेर जानुपर्ने दबाव बढेको हो। विशेष गरी संघीयताको विषयमा पार्टीले स्पष्ट नगरेको र एकल पहिचानको विपक्षमा उभिएको भन्दै जनजाति नेताहरू असन्तुष्ट छन्। उनीहरूले पार्टी नै परित्याग गरेर हिँड्ने भन्दै भेला समेत गरिरहेका छन्। न्यायाधीश हत्या प्रकरण देशभरिका न्यायालय आइतबार बन्द शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, अज्ञात समूहको गोली प्रहारबाट हत्या गरिनुभएका सर्वोच्च अदालतका न्यायाधीश रणबहादुर बमको शोकमा आइतबार देशभरिका न्यायालय बन्द भएका छन्। प्रधान न्यायाधीश खिलराज रेग्मी सहित सबै न्यायाधीश सम्मिलित सर्वोच्च अदालतको पूर्ण बैठकले राष्ट्रिय शोक मनाउँदै एक दिन बिदा दिने निर्णय गरेपछि आइतबार मुलुकभरिका न्यायालय बन्द भएका छन्। पूर्ण बैठकले स्वर्गीय बमप्रति श्रद्धाञ्जली व्यक्त गर्दै एक दिन शोक मनाउने निर्णय गरेकाले आइतबार देशभरिका न्यायालयमा बिदा दिएको सर्वोच्चका सहायक प्रवक्ता हेमन्त रावलले बताउनुभयो। बहालवाला न्यायाधीशको निधन हुँदा बिदा दिने न्यायिक प्रचलन रहेको पनि उहाँले बताउनुभयो। अत्याधुनिक गोलीगट्ठा खोलामा भेटिए शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, कैलालीको सुखर खाल गाविसमा सशस्त्र प्रहरीले शनिबार तेस्रो पटक आधुनिक हतियार गोली गट्ठाहरू बरामद गरेको छ। सशस्त्र प्रहरीको वैद्यमान बाहिनी अतरियाबाट गएको टोलीले सुगरखाल गाविसको भालुमारे खोलामा लुकाई राखेको गोली गट्ठा बरामद गरेको हो। सशस्त्र प्रहरीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक कमल बस्नेतका अनुसार प्राप्त सूचनाका आधारमा शनिबार सर्च गर्न गएको टोलीले भालुमारे खोलामा लुकाइराखेको अवस्थामा 280 वटा गोली फेला पारेको हो। झोला ढुङ्गाका बीचमा स्याउलाले छोपेर राखेको अवस्थामा प्लास्टिकको झोलामा गोली फेला परेको सशस्त्र प्रहरीले जनाएको छ। घले अस्ट्रेलियामा 166औं धनी शीर्षक समाचारमा सोही पत्रिका लेख्छ, लमजुङ जिल्लाको घनपोखरामा जन्मिएका 53 वर्षीय शेष घले 25 करोड 50 लाख अस्ट्रेलियन डलर आर्जन गरी अस्ट्रेलियामा 166औं धनी व्यक्तिका रूपमा परिचित भएका छन्। उनी मेलबर्न इन्स्टिच्युट अफ टेक्नोलोजीका प्रमुख कार्यकारी हुन्। गत वर्ष उनी 23 करोड 70 लाख डलरका साथ 176औं स्थानमा थिए। सोही पत्रिकाले माओवादीको निर्णायक वार्ता अनिश्चित, जनजाति नेताले छोड्न थालेपछि एमालेमा खैला बैला, केन्द्रीय सदस्यहरू नेतामाथि खनिए, दाजुभाइ मिलेर आफ्नै सन्तानको हत्या गरेको खुलासा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। विदेशी लगानीलाई राष्ट्रिय व्यवहार, कर छुट लगायत पुँजीगत अनुदान शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, सरकारले विदेशी लगानीलाई राष्ट्रिय व्यवहार गरी कर र पुँजीगत अनुदान दिने भएको छ। लगानी वर्षको तयारीसँगै लगानी बोर्डले प्रचलित ऐनले दिएका सुविधा बाहेक यी थप सहुलियत दिन लागेको हो। पूर्वाधार, जलविद्युत, पेट्रोलियम पदार्थ उत्पादन, कृषि, रेलवे सेवा लगायतका परियोजनालाई सरकारले यस्तो सुविधा दिनेछ। हालै स्वीकृत लगानी बोर्ड नियमावलीमा सरकारका सम्बन्धित निकायको स्वीकृतिमा बोर्डले थप सुविधा दिन सक्ने व्यवस्था छ। एक साता अघि बसेको बोर्ड बैठकले नियमावली पारित गरेको हो। बोर्ड मार्फत आउने परियोजनाले यस्तो सुविधा पाउनेछन्। सोही पत्रिकाले सेयर कर्जा पाउने आशामा लगानीकर्ता उत्साहित, आइकाओ अध्यक्ष आज नेपाल आउँदै, उच्च आर्थिक वृद्धि दरमा बिहार पहिलो, दिल्ली दोस्रो शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.